नमस्कार सबैलाई, मेसिन नेपालको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ विभिन्न साथीहरूले विभिन्न किसिमका क्वेसनहरू गर्नुभएको छ, हाम्रो अफिसियल च्यानलमा नि गर्नुभएको छ, हामीलाई पर्सनली गर्नुभएको छ, हाम्रो तपाईँको अफिसियल फेसबुक पेजमा नि गर्नुभएको छ, हाम्रो युट्युब च्यानलबाट पनि हामीलाई गर्नुभएको छ र हाम्रो वाट्सएप नम्बर 9851171475 अथवा 9851171475 मा पनि हामीलाई म्यासेज गर्नुभएको छ। विभिन्न एङ्गलबाट हामीलाई म्यासेज गरिरहनु भएको छ। यसमा केही कुराहरू चाहिँ हामी यहाँहरूलाई क्लियर गर्न आएका छौँ। हामी उद्यम विकास गर्ने संस्था हौँ, तपाईँहरूलाई उद्यमी बनाएर स्वदेशमै स्वरोजगार बनाउने संस्था हौँ। हाम्रो नाम मेसिन नेपाल हो, हाम्रो ब्रान्डको नाम। सुरु गर्नुभन्दा पहिला यहाँहरूलाई हात जोडेर बिन्ती गर्छु, प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनुहोला, ताकि अरूलाई पनि हामीले बारम्बार यस्ता कुराहरूमा जानकारी दिन सकियोस्, हैन? कसरी उद्यम गर्ने, कसरी उद्यमी बन्ने, कुन मेसिन किन्ने, कुन एरियामा कस्तो चल्छ, मार्केटिङ कसरी गर्ने, ब्रान्डिङ कसरी गर्ने, सङ्कटको बेला के गर्ने, व्यापार भएन भने कसरी त्यसलाई न्युट्रलाइज गर्ने, हैन, फेरि त्यसलाई कसरी मार्केट रिकभर गर्ने, हैन, यी कुराको बारेमा चाहिँ हामी पनि तपाईँहरूलाई केही सेयर गर्न पाऊँ। हामी बारम्बार अहिले तपाईँलाई अनलाइन माध्यमबाट दिइरहेछौँ। तपाईँले प्रत्यक्ष रूपमा पनि हाम्रा सम्पर्क नम्बरहरू स्क्रिनमा दिएका हुन्छन्, ती नम्बरमा सम्पर्क गरेर तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। हाम्रो वाट्सएपमा, इमोमा, हैन, तपाईँहरूले धेरै चाहिँ 9851171475 नम्बरको प्रयोग गर्नुहोला, हैन। हजुरहरूलाई मैले यो मेरो एकदम विनम्र अनुरोध हो, हजुरहरूले च्यानल चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला ताकि हामीलाई अझै पनि उत्प्रेरणा मिलोस्। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, जेसुकै लागेको कुराहरू हामी त्यसका लागि रिप्लाई गर्न तयार छौँ। ध्यान दिनुहोस्, अहिले कोरोनाको सङ्कट छ, संसारभर लगभग 1 अरब मान्छेको जागिर रोजगारी खोसिएको छ। प्रत्यक्ष अप्रत्यक्ष संसारमा 7 अरब जनसङ्ख्या छन्, त्यसमध्ये 1 अरब मान्छे बेरोजगार हुँदैछन्। सोच्नुहोस् यो कति विकराल चिज हो। यो बेरोजगार कसरी हुन्छन्? जो अरूको डिपेन्ड गर्छन् क्या, अरूको भर पर्ने मान्छे बेरोजगार हुन्छन्। नर्मल्ली हाम्रो देशको कन्डिसन थाहा छँदैछ तपाईँलाई, एकजनाले कमाउने बाँकी सबै खाने हो, हैन। हाम्रो जस्तो देशमा यसको समस्या अझ विकराल हुन्छन्। अब त्यो जमाना गयो कि बाबुबाजेको सम्पत्ति छ, त्यो म युटिलाइज गर्छु अथवा त्यसलाई बेचबिखन गर्छु, त्यसलाई उ गर्छु, त्यसलाई पल्टाउँछु भन्ने अब सक्यो। अब तपाईँको स्थायी प्रपर्टीमा आर्थिक मन्दी लाग्दछ। तपाईँसँग कुनै उद्यम, व्यवसाय, व्यापार, उद्योग धन्दा छ भने तपाईँले काम गर्न सक्नुहुन्छ, नभए लाग्नुहुन्न। आज हेर्नुहोस् तेलको मूल्य, तेल भनेको विरासत हो त्यहाँ गल्फको, हैन, विरासतमा जिरो भयो। आजको रेट भनेको माइनसमा छ तेल, हैन। यो तेल माइनस हुनु भनेको विरासत माइनस हो क्या। भनेपछि संसारभरि प्रपर्टीको भाउ लगभग अहिले 53% घटेको छ भनेर आज इन्डेक्समा हेरिरहेको छ हामीले। यसका लागि के गर्ने भन्दाखेरि तपाईँले किन्ने बजारको सामानको भाउ त घटेको छैन नि, हो, हामीले उत्पादनमा जानु पर्यो। आजको कन्डिसन भनेको भूकम्पको जस्तो होइन। हिजो हामीले भूकम्पको बेला पनि उद्यम गऱ्यौँ न, हामी परनिर्भर भयौँ, इन्डियाले नाकाबन्दी लायो, हैन, इन्डियाले प्रत्यक्ष अप्रत्यक्ष जसरी हुन्छ नाकाबन्दी त लाएकै हो। त्यो कन्डिसनमा पनि हामीले आत्मनिर्भर हुने चाहिँ नेपाली जनताको तर्फबाट कोसिस गऱ्यौँ न, जतिले गर्नुभयो त्यो पर्याप्त भएन। आजको मितिमा हामी अझै पनि 92% आयातित सामानहरू प्रयोग गर्छौँ। सोच्नुहोस् कति विशाल र विकराल छ। 30 अरब डलरको हाम्रो अर्थतन्त्र छ, त्यसको 92% हामी किनेर खान्छौँ। हामीले वैदेशिक रोजगारको हालत हेर्नुहोस्, अहिले वैदेशिक रोजगारमा गल्फ र मलेसियाबाट करिब 10 लाख मान्छे फिर्ता हुँदैछन्। यो कुरो चाहिँ लगभग एटलिस्ट यो कुरो फिक्स भइसकेको छ। यो एकदम बिजोक स्थिति हो। घरमा आउने के गर्ने त? हामीले हिजो जमाएको पैसा स्थायी प्रपर्टीतिर गयौँ, उद्यम गऱ्यौँ न, व्यवसाय विस्तार गऱ्यौँ न, हैन, कुनै सिपको सिर्जना गऱ्यौँ न, यसले ठुलो समस्या खडा गर्छ भविष्यमा। यो बारेमा अब सोच्नुपर्ने बेला आएको छ। यो भिडियो अलि लामो हुन्छ, माफ गर्नुहोला, तर सुनिदिनु होला, एकदम जरुरी छ। मैले लगभग धेरै दिनदेखि स्टडी गरेर यो बनाएको हो। फेरि पनि महामारी नआउला भन्ने छैन। आजको कन्डिसनमा हेर्नुहुन्छ भने संसारका 210वटा देश लक्ड छन्। हामी आत्मनिर्भर बन्यो। अहिले हामीसँग उद्यम थियो, एउटा खाद्यान्न उद्योग थियो, एउटा चप्पल उद्योग थियो, एउटा जुत्ता उद्योग थियो, एउटा के छ बार्बर थियो, अथवा एउटा कुनै चिज बनाउने उद्यम थियो होइन, अथवा कुनै चिजको व्यवसाय थियो होइन भने हामीलाई कति फाइदा हुन्थ्यो। भोलि ढोका खोल्ने बित्तिकै सामान बिक्थ्यो, किनभने मार्केट रित्तिएको छ, सबैलाई चाहिएको छ नि। एक महिना भयो, आज हामी 31औँ दिनमा छौँ लकडाउनको। यसले समस्या क्रिएट गर्छ। अब पनि हामी नेपाली दाजुभाइले, दिदीबहिनी दाजुभाइ सबै बुवा आमा सबैले अब छोराछोरीलाई 40 लाख खर्च गरेर अस्ट्रेलिया अमेरिका पठाउने होइन। त्यहाँ साह्रै दुःख छ। त्यहाँ 3D dirty, difficult र डेन्जर काम गर्नुपर्छ। कसैले पनि नाक नफुलाए हुन्छ कि मेरो छोरो अस्ट्रेलिया अमेरिका युरोपमा छ अथवा गल्फमा छ, यो छ, म्यानेजर छ, सबै काम गर्ने हुन्। विदेश बसेर कोही पनि त्यहाँको मन्त्री प्रधानमन्त्री हुँदैन। तपाईँ अमेरिकाको स्थायी नागरिकता छ र पनि तपाईँलाई आप्रवासी भनिदिन्छ, के इज्जत भयो र? तपाईँ नेपालमा कहिले आप्रवासी हुनुहुन्न, तपाईँ नेपाली हो क्या। तपाईँ नेपालमा, तपाईँ विदेश जाने पैसाको केही पर्सेन्ट मात्रै नेपाल लिएर विदेशमा जस्तो 12-14 घन्टा खट्नुहुन्छ नि, नेपालमा खट्नुहोस्। म 16 घन्टा खट्छु दिनको। मैले पनि व्यवसाय सुरु गर्दाखेरि आज जसरी मैले 2-3 वटा फ्याक्ट्री चलाउँछु भने चाहिँ, मैले इन्डियामा फ्याक्ट्री चलाउँछु भने चाहिँ नेपालमा फ्याक्ट्री चलाउनु, म बिस्तारै सबै नेपालमा सिफ्ट गर्दैछु कि। स्पेयर पार्ट्समा सरकारले सहुलियत दियो, स्पेयर पार्ट्स ल्याउनलाई बाटो खोलिदियो भने म जस्ता हजारौँ साथीहरू नेपालमा लगानी गर्नुहुन्छ। हामी अब बिस्तारै बिस्तारै नेपालमा एसेम्ब्लिङ प्लान्ट राख्दैछौँ। अहिले तपाईँको 1-2 वटा प्लान्ट राखेका छौँ हामीले, अरू साथीहरूसँग पनि मिलेर हामीले गर्दैछौँ। नेपालमा गाह्रो छ, ब्याङ्कदेखि लिएर दुनियाँ चिज गाह्रो छ, इन्डियामा इमिडिएट हुन्छ, यही हो सरकारको नीति कुरो। तर सरकारलाई छोडिदिउँ, हामीले किन नगर्ने भन्ने कुरो। जस्तो साथीहरूले फोन गर्नुहुन्छ हामीलाई, उद्यम कसरी गर्ने, के कसरी गर्ने, सिम्पल फन्डा। उद्यम गर्ने एउटै कुरो, तपाईँमा लगनशीलता हुनुपर्छ। तपाईँले टार्गेट बनाउनुपर्छ कि मैले यो व्यवसाय गर्छु। तपाईँले एउटा सानो चप्पल उद्योग गर्नुभयो, तपाईँको 5-6 लाख रुपियाँ लगानी भयो, हाइड्रोलिक मेसिन लिनुभयो, दिनमा 1000 जोड निकाल्नुहुन्छ, त्यसको कच्चा पदार्थ र मेटेरियल गरेर 5-6 लाख रुपियाँ तपाईँले खर्च गर्नुभयो। सबैले चप्पल बनायो मेरो बिक्दैन भन्ने होइन, बिक्छ। संसारमा जतिसुकै उद्योग भए पनि चल्छ। उद्योग नचल्ने कुरो मलाई विश्वास लाग्दैन, किनभने म आफै पनि उद्यमी हुँ। संसारमा नबनेको चिज के छ र? हामीले देखाएको छौँ नि, हरेक चिज बनिरहेछन् होइन, भोलि पनि बन्दै जानेछन् होइन। यी चिजलाई चाहिँ हामीले कसरी त मार्केटिङ गर्ने भन्दाखेरि हामीले त्यसमा नयाँ क्रिएसन गर्ने। हामीले अरूबाट नि सिकौँ न। माइक्रोसफ्ट बनाउनु अगाडि हाम्रो कम्प्युटरै थिएन क्या। माइक्रोसफ्टले नयाँ क्रिएसन गर्यो, आज हरेकको घर घरमा कम्प्युटर छ क्या। नोकिया मोबाइलले होइन किप्याडवाला मोबाइल बेचेर साम्राज्य खडा गरेको थियो। आइफोन र सामसुङले के गर्यो, टच स्क्रिनमा गयो उनीहरू, आज उनीहरूको छ मार्केट। आइफोन भन्ने कम्पनी सञ्चालकले त्यतिखेर मोबाइल नबिकेर भाडा तिर्ने पैसा पनि थिएन उसँग। स्टिभ जबका कहानीहरू हजुरले इन्टरनेटमा टन्नै पढ्न सक्नुहुन्छ क्या। बिल गेट्स भन्ने मान्छे त सबैले सुनेका छौँ, हामी आदर्शका कुरा गर्छौँ होइन, तर बिल गेट्स आफैमा बनेको होइन। बिल गेट्स बन्नुमा धेरै पछाडिका कुराहरू छन्। बिल गेट्सका महत्त्व, उनी एक दाउरा बेच्ने मान्छेका छोरा हुन्, युनिभर्सिटी पढेको छैन। डिग्रीले के हुँदो रहेछ र? तर डिग्री नभई पनि हुँदैन, दुइटै चिज अनिवार्य छ। डिग्रीले के हुँदो रहेछ र डिग्री नभई, यही बिचमा धेरै कुराहरू तर्कहरू छन्, धेरै फर्मुलेट छन्, यसलाई पनि हामीले। तर तपाईँले जे गर्नुहुन्छ टार्गेटिभ भएर गर्नुहोस्, बजारलाई बुझ्नुहोस्। तपाईँले बजारलाई बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने यही उखानलाई पढ्दै बोल्दै घरै पछि बुवा आमा हजुरबा सबैले भन्दै आउनुभयो, तर हामीले त्यही चिजलाई बिर्सेर अर्काको नोकरी गर्न गयौँ, विदेश गयौँ, के पायौँ? आज सबैलाई लखड्दैछ। अमेरिकाको राष्ट्रपतिले अब भिसै नदिने भन्यो, आप्रवासीलाई कामै नदियो भने ऊ त सिधै त्यस्तो। अर्को त्योभन्दा कट्टर आइदिएला अर्को चुनावमा। अमेरिका जस्तो संसारकै ठुलो डेमोक्रेटिक देशले त त्यो भन्छ सक्छ नि, हामी नेपालीले अब पनि दिमागमा बत्ती बाल्यौँ हुनुहुन्न। अरू त त्योभन्दा धेरै तानाशाह छन् नियम कानुनको हिसाबले हो भने। हो, यसलाई सल्भ गर्नु भनेको तपाईँ आफै उद्यम हुनु हो। तपाईँसँग जति लगानी छ, 50,000 छ, 1 लाख छ, 2 लाख छ, 3 लाख, आउनुहोस्, हामी तपाईँलाई उद्यमी बनाउँछौँ, हामी तपाईँलाई गाइड गर्छौँ, कुन उद्योग कसरी गर्ने हामी सिकाउँछौँ तपाईँलाई।
अब तपाईँले छातीमाथि हात राखेर सोचेर तपाईँलाई थाहा छ वार्षिक 1.5 अरबभन्दा बढीको तयारी मसला त नेपालले इम्पोर्ट गर्छ क्या। तपाईँले 2 लाख रुपियाँ लगानी गर्नु भने मजाको मसला उद्योग चलाउन सक्नुहुन्छ। सिम्पल छ क्या सर, सिम्पल छ हजुरहरूलाई। फन्डा फर्मुला कुनै ठुलो हुँदैन क्या। एकजना भाइ आउनु भएको थियो, यहीँ नजिकको भाइ हो हाम्रो अफिसको, के गर्ने भन्नुभयो। मैले जाली बनाउने, जाली मस्को बनाउने व्यवसाय गर्नुहोस् भने, मसँग मेसिन किन्ने पैसा छैनन्, तपाईँ ट्रेडिङ गर्नुहोस् भने मैले सबै व्यवस्थापन गरेँ। आज उहाँले त्यो जाली प्याकेट बनाउनुहुन्छ, कच्चा जाली ल्याउनुहुन्छ, प्याकेट बनाउनुहुन्छ, त्यो गरेर महिनाको 50,000 कमाउनुहुन्छ उहाँ। लगानी भनेको मात्र 12,000 उहाँको। अपर्च्युनिटी जहाँ पनि, किन जाली आउँदैन थियो र? 4.5 अरबको जाली त अघिल्लो वर्ष आएको भन्सार विभागको तथ्याङ्कमै देख्नुहुन्छ तपाईँले, भाँडा माझ्ने सामग्रीहरूमा आएको। कतिपय साथीहरूले भन्नुहुन्छ कतिपय कुरामा होइन, उद्यम गर्नलाई यस्तो छ, यो फलानुको छ, अर्काले के गर्यो भनेर हेर्ने होइन। तपाईँले आफ्नो क्रिएसन गर्ने, आफ्नो मार्केट बनाउने। र एउटा कुरो कहिल्यै ध्यान दिउँ, मार्केट कसैले जन्मेर ल्याउँदैन। विनोद चौधरीले पनि ल्याएको होइन, पुष्प भट्टराईले पनि ल्याएको होइन, होइन अरू कसैले पनि ल्याएको होइन, बेन जोसेफले पनि मार्केट जन्माउँदै ल्याएको होइन। उनीहरूले मार्केट क्रिएट गरेको, बजार सिर्जना हुने चिज हो। आज हामी सबै किनेर खाने अल्छी वर्गमा परेका छौँ क्या, मेहनत। आज हामी 12 घन्टा 14 घन्टा खट्यौँ भने आरामले गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ। सिधा सिम्पल फन्डा होइन। तपाईँले 50,000मा पनि गर्न सक्छ। कपमा दहीको माथिपट्टि सिलिङ गरेर फिलिङ गरेर दही जुस लस्सी प्याक गरेर पसल पसल पुर्याएर डाइरेक्ट सेलिङमा गएर पनि एकजना साथीले महिनाको लाख रुपियाँ कमाउनुहुन्छ अहिले यो गर्मी महिनामा। मेसिन मैले दिएको, त्यसका सबै फर्मुलेसन मैले बताएको होइन। हामीले उद्यम बनाउँछौँ, तपाईँहरूलाई उद्यमीका बाटा बनाउँछौँ। एकजना साथीले मलाई फोन गरेर भन्नुभयो, सर मैले तपाईँले साबुन मेसिनको बारेमा कुरो भएको थियो, तपाईँको मेसिन महँगो रहेछ भन्नुभयो। मैले मेसिन दिन्छु, त्यसका क्वालिटी दिन्छु, सर्भिस दिन्छु, वारेन्टी दिन्छु, तालिम दिन्छु होइन। र म तपाईँको मेसिन चलाउन्जेललाई खडा भएर बस्छु। तपाईँको प्रोडक्सनलाई कसरी कन्ट्रोल गर्ने, तपाईँलाई र मेटेरियल कसरी जुटाउने मैले हेडेक लिन्छु। अर्को कुरो, सस्तो बेसारले पोखा लाग्छ, सस्तो बेसार लङ टर्म कहिल्यै जाँदैन। सस्तो तपाईँले यदि क्वालिटीको लिनुपर्छ, तपाईँले कुनै पनि चिजमा लगानी गर्नुहुन्छ भने आजभन्दा 10 वर्ष पछाडि हेर्नुहोस् र कृपया आफ्नो ब्रान्डिङ गर्नुहोस्, आफ्नो ओन ब्रान्ड बनाउनुहोस्। त्यो ब्रान्ड बेचेर भोलि तपाईँले खानु मिल्छ। आज विनोद चौधरीलाई धेरैलाई नाम छैन, वाइवाई चाउचाउ त घर घरमा पाक्छ नि। पसलमा गएर तपाईँले अरू चाउचाउको नाम लिनुहुन्छ, वाइवाई दिनुहोस् भन्नुहुन्छ। नेपालको सबैभन्दा पुरानो चाउचाउ त रारा हो, तर हामी त्योभन्दा अगाडि थियो होला कुनै, तर वाइवाई चाउचाउलाई चिन्छौँ नि। हो, ब्रान्ड हो। तपाईँको अर्को पुस्ताले पासपोर्ट बोकेर विदेशमा पनि जानु नपरोस्, पासपोर्ट बोकेर के अरे सर्टिफिकेट बोकेर अन्त जागिर खानु जानु। तपाईँले यस्तो काम गर्नुहोस्, सानो गर्नुहोस्, ठुलो गर्नुहोस्। हामीसँग 50,000 देखि माथि जति सुकेका पनि उद्यमहरू छन्। यो कुरो तपाईँले ढुक्क भएर बस्नुहोस्। अब यो सङ्कटबाट पार लगाउने भनेकै उद्यम हो। तपाईँले आफ्नो उद्योग विकास गर्नुपर्छ। यदि तपाईँ उद्यम विकास गर्न सक्नु भएन भने यो सङ्कटबाट पार लगाउनु हुँदैन। अर्को कुरो बजार क्रिएट गरेँ भनिहालेँ मैले। मेसिन किन्दा जहिले पनि ब्रान्डेड सही जिम्मेदारी गर्ने। बजारमा झोलेहरूको बिकबिकी छ, जति पनि मेसिन दिन्छन् उनीहरूले, तर त्यो चिजले तपाईँलाई कहिले पनि इफेक्टिभ गर्दैन, त्यसले तपाईँलाई कहिले पनि पर्फेक्सन दिँदैन। र कच्चा पदार्थ जसले जिम्मा लिन्छ, जसले तपाईँको हेडेकमा जिम्मा लिन्छ, कृपया उसैसँग काम गर्नुहोस्, मसँगै गर्नुहोस् भने होइन। अर्कोचोटि तपाईँलाई त्यो चिजले धोका नदियोस्, तपाईँको कुनै चिजले तपाईँलाई नसताओस्। तपाईँलाई थाहा छ, एउटा चिज कहिल्यै भुल्नु हुँदैन। कतिपय मान्छेले नुहाउने साबुन, लुगा धुने साबुनको प्लान्टमा तपाईँको गलत प्लान्ट बेचिरहेछ नि। भोलि सरकारी नियम, नुहाउने साबुन कस्मेटिक आइटममा जान्छ, लुगा धुने साबुन नर्मल आइटममा जान्छ। कस्मेटिक आइटमले शरीरलाई स्वास्थ्य सम्बन्धी गयो, नर्मल चिजले गएन। यी चिजहरू छन् सर। खाद्यान्नमा धेरै विचार गर्नुपर्छ। तपाईँलाई लिक्विडका दिन्छौँ हामीले। अहिले तपाईँले बजारमा लिक्विड आइटमहरू जस्तो हर्पिक, फिनेल, कोलिन, यस्ता ह्यान्ड सेनिटाइजर, भाँडा माझ्ने चिजहरू, यी चिजहरू बनाउनु भएको हामीले अलग भिडियो बनाएर पनि राखेका थियौँ होइन। यी चिज तपाईँहरूले बनाएर राख्नुभएको भए कति राम्रो हुन्थ्यो अहिले, कति राम्रो मार्केट छ अहिले।
यी सब चिजलाई ध्यान दिउँ। तपाईँहरू प्लिज उद्यम गर्नुहोस्। उद्यम गर्नका लागि मेसिन नेपाललाई सम्झिनुहोस्। कुनै पनि सल्लाह सहयोग सुझावका लागि हामीलाई सम्झिनुहोस्। हामी पक्कै पनि तपाईँलाई सहयोग गर्नेछौँ। तपाईँलाई कच्चा पदार्थ, तालिम सबै थोक प्रोभाइड गर्नेछौँ र मेसिनमा चोरी छिपे काम गर्दैनौँ हामी। तपाईँलाई जुनसुकै दिन्छौँ, ब्रान्ड र क्वालिटी दिन्छौँ। तपाईँले मेसिन किन्दाखेरि कहिले कन्जुसाइ नगर्नुहोस्। तपाईँले अर्को पुस्तालाई किन्दै हुनुहुन्छ। तपाईँको यो चिज नर्मल 10, 12, 15 वर्ष नर्मल मेन्टेनेन्समा जाने किन्नु होला। र प्लिज अन्तमा हाम्रो च्यानल सब्सक्राइब गरौँ, आफै उद्यमी बनौँ, सिप सिकौँ, एउटा उद्यम व्यवसाय विकास गरौँ, देशलाई आत्मनिर्भर बनाउँ। यस्तो सङ्कट फेरि पनि आउन सक्छ। तपाईँले आफै उद्यम गर्नु भने हामीबाट जाने खरबौँ रुपियाँ बचाउन सकिन्छ। त्यो पैसाले तपाईँको धेरै पुस्ताले खान सक्छन्, पछि पुस्ताले गाली गर्दैनन्। तपाईँ आत्मनिर्भर बन्नु। तपाईँलाई जुनसुकै प्रकारको सपोर्ट सर्भिसको लागि, कच्चा पदार्थको लागि मेसिन नेपाललाई सम्झिनुहोस्। मेसिन नेपालले जस्तो सुकै मेसिनहरू पनि ल्याइदिन्छ। तपाईँ मलाई स्याम्पल पठाउनुहोस्, यो मेसिन चाहियो भन्नुहोस्, त्यो मेसिन ल्याइदिन्छ। र अर्काको भ्रमपूर्ण विज्ञापनमा नपर्नु होला। यो भ्रमपूर्ण विज्ञापनले तपाईँलाई धेरै मान्छे डुब्नु भएको छ। अर्काको देशको, अर्काको, मैले योभन्दा अघिल्लो भिडियो पनि हेर्नु होला, अर्काको देशबाट धेरै मान्छे बिचल्ली पर्नु भएको छ पैसा पठाएर, होइन? त्यसको जिम्मा लिने पनि मान्छे चाहिन्छ। हो, यो सबैको पुलको काम हामीले गर्छौँ। प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, हामीलाई माया गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला। जेसुकै उद्यम सम्बन्धी काम गर्नुपर्छ भने आउनुहोस्, हामीसँग 1000 भन्दा बढी प्रकारका उद्यमहरू छन्। हामी तपाईँहरूलाई उद्यमी बनाउनेछौँ। यो हाम्रो जिम्मा हो, मेसिन नेपालले जिम्मा लिन्छ। तपाईँ लगानी गरेर उद्यमी बन्नुहोस्, बजार बनाउनुहोस्, यी सब कुरा गाइड छ।